हाम्रो साथी हिजो फोनमा कुरा गर्दै थियो नि, हो सिमन सरलाई चाहिँ धेरै मिस गरेको छु होइन हामीले।
सिमन सर। ओके,
अब उहाँको चाहिँ कमी थियो कि आज हामीसँग होइन, यदि उहाँ भएको भए अझै पनि हामीसँग एकदमै रमाइलो एन्ड इन्जोय एन्ड Fantastic हुन्थ्यो क्या आज।
हो enjoy. Fantastic.
Wow,
Suman sir भएको भए चाहिँ कपिल शर्मा भएको बराबर हुन्थ्यो कि यहाँनिर।
एकदम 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 एकदम।
Hello guys, welcome back to my channel. फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म मलेसियाको हाइलाइट बाटो फिरिङ्गेमा छु र अहिले चाहिँ यहाँ पछाडि काका हुनुहुन्छ। काका र म चाहिँ प्याराग्लाइडिङ गर्न जाँदैछु यो समुद्रमा। हेर्नु होला कस्तो हुन्छ है त। आज हामी प्याराग्लाइडिङ गर्दैछौँ।
म पनि हो प्याराग्लाइडिङमा।
काका र म आज प्याराग्लाइडिङ गर्दैछौँ आज 1 किलोमिटर। उहाँ पनि हो, तपाईँ हो।
उहाँहरूलाई
उहाँहरूलाई चाहिँ अफर हो होइन, ददसरी उठाउनुपर्छ। ल हेर्नु होला कस्तो हुन्छ
उनीहरूलाई चाहिँ 3-3जना नेपाली पर्छ क्या, त्यही भएर उनीहरूलाई चाहिँ फ्रीमा बोट मात्रै चढाउँछ, हामी चाहिँ माथि उड्ने।
एक्सपिरियन्स कस्तो हुन्छ होइन। अब जान्छौँ, कस्तो हुन्छ अनुभव है त गाइज।
पर्छ जुत्ता चाहिँ
ल हेर्नु होला अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। ल अब हामी जान्छौँ।
मोबाइल पनि
ल welcome back to my channel, तपाईँलाई स्वागत छ फेरि पनि। हामी बाटो फिरिङमा आइसकेका छौँ।
ए भाइ चस्मा देऊ त, चस्मा आउनु न दाइ एकचोटि ल
कस्तो लाग्छ काका तपाईँलाई?
एकदम फ्रेस भएको छ आज बाटो फिरिङ आएर,
है त।
हजुर
आनन्दै भएको छ समुद्रको नजारा हेरेर, दामी छ।
दामी छ होइन? ल अनि तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै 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 होइन, मौसम पनि वेदर होइन एकदमै गुड, एकदमै राम्रो छ।
हजुर
अनि अदरवाइज एकदमै आज चाहिँ अब सायद हामी छिट्टै आएछौँ, त्यही भएर अब खासै मान्छेहरू चाहिँ छैन होइन।
हजुर हजुर।
र पनि केही समयपछि चाहिँ हाम्रो यति मान्छेहरू आउनेछ, यति मान्छेहरू आउँदै हुनुहुन्छ। र पनि अहिले चाहिँ हामी फिलहाल हाम्रो टिम
हामी समुद्र स्टप भयो होला सायद। ओहो कतिजना छ? 3 6 जना रहेछ, हामी 5 जना मात्रै छ है। जति धेरै भयो।
ओके let's go. खै उता बनाइदिनु उनीहरूलाई।
ल गाइज, अब त्यो जहाजमा चढ्दैछौँ केटीहरू।
हामी सिटमा चढ्दैछु।
अब हामी पनि एकछिनपछि चढ्छौँ, कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला है। ल ल ल ल
पैसा लिन्छ कति सोधौँ न,
एकजना बराबर 30 रुपियाँ, एकजना बराबर।
30 रुपियाँ को चढ्ने यार त्यत्रो
30 20 खै अहिले त कति भन्छ, कस्तो सिस्टम छ
चढौँ न।
एज म चाहिँ अब चस्मा टक्क लगाएर भ्लग गर्छु होइन। कालो किन्नु पर्ने रहेछ, यसरी किनिहालेँ, तर ठिकै छ। कस्तो देखेछ हो। आज चाहिँ म बाटो फिरिङ्गीमा छु।
फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी आज समुद्रमा यतातिर हामी चाहिँ अब हामी केही पछि चाहिँ यसको बोर्डमा हामी जानेछु अनि पारी गएर चाहिँ हामी फेरि पनि आउँछु है। आज चाहिँ हामी सबै अब लगभग ब्याट्री पनि यहाँ 10% मात्रै रहेछ। त्यहाँबाट एकछिनपछि फेरि हामी पुरा यतातिर हिँड्छौँ फिल्डमा, त्यहाँबाट हामी गएर चाहिँ अब केही न केही हुन्छ है त। आज चाहिँ जस हामी पुरा फ्री टाइम छ हामीसँग सबै हाम्रो भान्जाहरू अनि हाम्रो माथि भाइहरू हुनुहुन्छ अनि साथमा हाम्रो भान्जा यता चाहिँ होइन, अनि भाइहरू आउँदैछ। सबैले भनिरहेको छ, हामी चाहिँ एकछिनपछि त्यहाँ छु। त्यहाँबाट हामी केही पछि चाहिँ हामी के भाइहरू त आम्मा ल
welcome back to दाजुभाइहरू, आज बाटो फिरिङ्गीमा स्वागत छ।
ल ल ल ल फेरि पनि है त, ल ल एकदमै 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 ल ल
फोटो खिच्ने हो यहाँ भिडियोमा एकछिन ल है, तपाईँहरूलाई स्वागत छ। यो बाटो फिरिङ्गी हो।
I am just now here Batu
ठिक छ,
आएको छ हाम्रो भाइसँग।
Ferringhi.
ठिक छ। हामीसँग ब्याट्री चाहिँ अलि 7% मात्रै छ। फेरि हामी नेक्स्ट ब्लगमा भेट्छौँ।
ओके, एकदम
के भन्नु जान्छ दर्शकलाई?
पानी आयो, पानी आयो।
ओके, ओ के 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 ओके ल ल, bye bye, see you again.
दर्शक भन्दा भन्दा पर्दैन खेल्दैन होला नि पर्दैन।
हाम्रो साथीलाई होइन मेरो मोबाइल छोडी गयो अनि यसो लिन पठाएको, पुरा खतरा फायर भने। हेलो ब्रो, मोबाइल लिएर आएको छ होइन। ओहो धन्यवाद। ल कस्तो भयो यात्रा?
एकदम रमाइलो।
नेपालमा चाहिँ होइन अब यस्तो बाटोतिर यो जेब्रा क्रसिङ भन्छ होइन, अब कहिले खुल्ला र कहिले उसो हुन्छ भन्ने हुन्छ होइन। विदेशमा चाहिँ
यहाँ चाबी पनि दिएको छ।
यहाँ एउटा बटन दिएर उडाइदिएछ यार, नत्र यहाँ ट्याक्क थिचेर ल जाउँ ल।
ल अब
सेन्सर
ए यहाँ खोल्यो भने टक्क हुन्छ कि यार।
सेन्सरकै मान्छे आयो भने आफै सेन्सर चालु हुन्छ क्या।
ल के छ हौ केटा हो?
हामी टन्नै मासु र भात आएको खाएर आएको छु आज।
मासु र भात खानु भएन?
मासु र भात खायो, तर हामी नेक्स्ट टाइम चाहिँ हामी ढेँडो खाने प्लानमा छु।
ढेँडो खाने प्लानमा।
त्यो पनि थाइल्यान्डमा आएर हेर्नु, ढेँडो भनेको त वाउ, आमामा एकदमै होइन।
वाह
साथमा हाम्रो उहाँ के अरे त हाम्रो साथी हिजो फोनमा कुरा गर्दै थियो नि, हो सिमन सरलाई चाहिँ धेरै मिस गरेको छु होइन हामीले।
सिमन सर ओके।
अब उहाँको चाहिँ कमी थियो कि आज हामीसँग होइन।
हो
यदि उहाँ भएको भए अझै पनि हामीसँग एकदमै रमाइलो एन्ड इन्जोय एन्ड फ्यान्टास्टिक हुन्थ्यो क्या आज।
उहाँ फ्यान्टास्टिक।
वाउ,
सुमन सर भएको भए चाहिँ कपिल शर्मा भएको बराबर हुन्थ्यो क्या यहाँनिर।
एकदम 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 अलराइट, हो एकदमै हो।
हामीलाई अरू कमेडी म्यान चाहिएन। ल ल ओके ल।